कन्ट्रोभर्सी के आएर रहेछ तिमीहरूको अहिले होइन?
ए अँ दाइ, त्यो पनि हिजो अस्ति भर्खर हाम्रो शेखर एके यङ बुद्ध छ नि दाइ, उसको पनि अब कन्ट्रोभर्सी छ।
के चलिरहेको शेखर भाइ तेरो अनि त्यस पछाडि कसले चेतन भन्ने मान्छे कसले 10,000 20,000 पैसा कति रेकर्डिङ गरिदिन्छ भनेर खाइदिएर के के भन्ने कुरा आयो, के हो त्यो, के हो त्यो?
ए अँ हजुर दाइ, हजुर हजुर हजुर। अब खासमा अब त्यो म मजाले एक्सप्लेन गरिदिउँ नि दाइ, अब आएको बेला होइन।
गरिदिनु गरिदिनु गरिदिनु।
अब यस्तो हो दाइ होइन, मेरो साथीको चाहिँ अब धरानमा हुँदाखेरि हाम्रो चेतन दाइले 5K लिनुभएको रहेछ साथीबाट होइन उधारो। त्यति बेला दाइको पेट्रोल थिएन रहेछ काठमाडौँ आउँदाखेरि, अनि मेरो साथीले हेल्प गरेर रहेछ 5000 दिनलाई। अनि पछि अब काठमाडौँमा भेटेपछि रेकर्डको कुरा गर्नुभएछ उनीहरूले होइन, अनि पछि फेरि 5 थपेछ रेकर्डिङको लागि होइन। दाइले चाहिँ 15K भन्नुभएको रहेछ, रेकर्डिङ गरिदिन्छु अनि नर्मल तिम्रो भिडियो बनाइदिन्छु, स्टुडियोमै भिडियो बनाइदिन्छु भनेर 15K माग्नु भएको रहेछ। 10K चाहिँ पेड भयो होइन त। अनि 10K paid भएपछि अनि अब रेकर्डिङ सेकर्डिङ गर्ने, अब भ्लगको लागि चाहिँ गयो ऊ होइन, प्र्याक्टिस स्याक्टिस गरेर आयो अरे, प्र्याक्टिसहरू गरेर अनि भ्लगको लागि चाहिँ गयो केटो।
5 बाँकी भयो।
अनि पछि आइसकेपछि चाहिँ अनि दाइले अब कल फोन गर्नुभयो होला कि कहिले अब रेकर्डिङ गर्ने, रेकर्डिङ पाएको छैन अहिलेसम्म, 4 महिना भइसक्यो, 3-4 महिना भयो कि त्यो कुरा भएको होइन। 3-4 महिनासम्म पनि अब दाइले अडियो पठाइदिनु भएको छैन रेकर्ड गरेर होइन, यता झुलाएको जस्तै भयो। दाइले पैसा खायो नराम्रो गर्यो भन्नु खोजेको होइन हामीले दाइले पैसा लिएर चाहिँ अलिक अलिक ढिलो काम गरिदिनु भयो त्यो मात्रै भन्नु खोजेको हामीले चाहिँ होइन। तर बुझ्नेहरूले चाहिँ के बुझेछ भने चेतन दाइलाई रोमन भाइ र यो यङ बुद्धले मिलेर होइन नराम्रो बनाउनु खोजिरहेको रहेछ भनेर सोचिरहेको रहेछ भने दाइ, तर त्यस्तो होइन, हामीले चाहिँ काम दाइले ढिलो गरिदिनु भयो मात्रै भन्नु खोजेको। अब चेतन दाइ त मेरो आइडल हो होइन, दाइ भ्लगर हो, दाइलाई मैले दाइलाई नै हेरेर सिकेको होइन दाइ। अब दाइभन्दा अगाडि त मेरो साथी भयो नि त होइन, दाइलाई भन्दा अगाडि त मेरो साथी हो नि त त्यो केटो। त्यही भएर चाहिँ मैले अब यताउता अरूको केही कुरा नसोचिकन म साथीको लागि अगाडि बोलिदिएको मात्रै हो, हामीले नराम्रो चाहिँ केही बनायो होइन।
ए
त्यो चाहिँ आज क्लियर गरिदिएँ है त मैले दाइ, हामीले चेतन दाइलाई केही नराम्रो भनेको छैन, सिर्फ काम ढिलो मात्रै गरिदिनु भयो त्यो मात्रै भन्नु खोजेको हो।
ए त्यस्तो ठुलो कुरा त रहेछ।
त्यही हो दाइ, त्यही कुरालाई ठुलो कुरा चाहिँ होइन त्यो, तर पब्लिकले चाहिँ अब ठुलो कुरा बनाइदियो त्यसलाई होइन, कन्ट्रोभर्सीमा पारिदियो अब होइन। चेतन दाइ र यङ बुद्धको के भएर रहेछ रोमनको च्यानलमा भन्ने भयो होइन, यताउता न्युजहरू आइरहेको थियो एक दुईवटा होइन दाइ। त्यो कुरा चाहिँ आज क्ल्यारिफाई भयो है हामीले।
अब क्लियरिफाई भयो।